दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। वित्तीय स्थायित्व समृद्ध मुलुक निर्माणको पहिलो र अनिवार्य शर्त हो। विकासको गति भर्खरै पक्रिन सुरु गरेको नेपालमा वित्तीय बजार अझै सन्तुलित हुन सकेको छैन। तरलता अभावबाट सिर्जित ब्याजदर युद्ध र त्यसको लगानीमा प्रतिकूल प्रभाव अहिलेको मुख्य समस्या हो। आज हामी विशेष गरी नेपालको वित्तीय बजार, वित्तीय क्षेत्रको पछिल्लो अवस्था, यसको दीर्घकालीन समाधानका उपायहरू र समग्र अर्थतन्त्रको दिशा र गति, मुलुकको अर्थतन्त्र कतातिर गइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेपालको वित्तीय क्षेत्र बेला बेलामा अलिकति चलमलाउने गरेको छ। अहिलेको वित्तीय क्षेत्रको पछिल्लो स्वास्थ्य स्थिति यहाँले कस्तो देख्नुभएको छ?
यहाँले भने जस्तै वित्तीय बजारमा चक्रहरू 3-3 महिना 6-6 महिनामा तरङ्गित हुने गरेको छ। त्यो तरङ्गले तरलताको अभाव भन्ने कुरालाई अगाडि सारिन्छ र त्यसभित्रको अन्तर्य धेरै ठुला कुराहरू छन्। धेरै ठुला कुराहरू भन्नाले के हो भने ब्याङ्कहरूले नाफाको निमित्त म्याक्सिमम आफ्नो प्रयत्न गर्ने अनि संस्थागत लगानीकर्ताहरूले, यो चाहिँ निक्षेपकर्ताहरूले आफ्नो निक्षेपको चाहिँ अवधि पुरा भयो भनेदेखि नवीकरण गर्ने बेलामा जोरदारले बार्गेन गर्ने अनि यी सबै तरङ्गहरू ल्याउने कारकहरूमध्येमा परिरहेछ। र त्यसैमा अहिले एउटा थप जोडिएको के छ भने उद्योगी व्यवसायीहरू छन् नि, हामीलाई कर्जाको भार बढ्ता पर्यो, त्यसो भएको हुनाले यदि यस्तै हो भने भनेर राजनीतिक कर्मीहरूले जस्तै नि विद्यार्थीहरूले डेमोन्स्ट्रेसन गर्ने, राजनीतिक कर्मीहरूले सरकारको विरोधमा जुलुस नारा निकाल्ने भने जस्तै उद्योगी र व्यवसायीहरूले पनि नारा जुलुस गर्ने प्रवृत्तिहरू लिएर आएको हुनाले यो वित्त बजारमा चाहिँ तरङ्ग चाहिँ फैलिएको छ।
यो तरलता अभाव भनेर अगाडि सारिन्छ, यसभित्रका अन्तर्यहरू त हामी कुरा गर्दै गरौँला। यो दीर्घ रोग जस्तो भयो वित्तीय क्षेत्रको, यो यस्तै हो, यो चक्रमा आइराख्ने हो कि यसको समाधान पनि छ कि यसको भित्री कारणहरू अरू र बाहिर देखाउने कुराहरू वित्तीय तरलता अभाव, यो खास के हो यो?
र सुरुमै तपाईँले भने जस्तै मुलुकको दिगो आर्थिक विकासको लागि भरपर्दो उसको लागि वित्तीय व्यवस्था पनि त्यही किसिमको सुशान्त ढङ्गले अगाडि बढेको हुनुपर्ने हो। तर त्यसो नभएर हामी कहाँ चाहिँ तलमाथि तलमाथि भइराखेको छ। अब त्यसको कारणहरूमध्ये के होला भने यो लामो समयसम्म हामीले राजनीतिक अस्थिरता झेल्यौँ नि। अब अहिले आएपछि निर्वाचनले स्थायी सरकार दियो भन्ने भएपछि अब लगानीकर्ताहरूले नि आन्तरिक उसकोले यति बेला हामीले लगानी गर्न सक्यौँ भने फाइदा पाउन सकिन्छ, मौका यही हो भन्ने भएपछि तपाईँले यसो विचार गर्नुहोस्, हाइड्रो हाइड्रो र हाइड्रो, मलाई लाग्छ तपाईँ कहाँ पनि कतिपय साथीभाइहरूले ए लौ न लगानी गरौँ यहाँ भनेर आएका होलान्। अनि पैसा भएकाहरूले र अलिअलि चलखेल गर्न जान्नेहरूले त होइन कतिवटा खोला दर्ता गरेर बसिराखेका छन्, अनि त्यसमा लगानी गर्नको लागि त आवश्यकता पर्ने भयो। अनि ब्याङ्कमा धाउने भएपछि ब्याङ्कहरूले के भन्न थाले, हामीसँग लगानी गर्नको निमित्त पैसा चाहिँ अभाव हुने भयो, मागको तुलनामा निक्षेप जति उहाँहरूले परिचालन गर्नुभएको छ त्यो पर्याप्त भएन भनिएको छ होइन। यो कारणले गर्दाखेरि सायद यो पोलिटिकल स्टेबिलिटी आइसकेपछिका 1-2 वर्ष यस्तो तरङ्गहरू चाहिँ आउँछन् कि मान्छेको अपेक्षाले होइन, र अपर्च्युनिटीहरू छन्, अब अवसरहरू छन् भनेपछि त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला समात्नुपर्छ भन्ने हुन्छ नि। हो, यी सबै कारणले गर्दाखेरि त्यस्तो पर्न गएको छ र स्थायी चरित्र हो भने जस्तो मलाई लाग्दैन
यो जस्तो राजनीतिक स्थायित्वपछि लगानी माग बढ्यो, त्यसको चाप चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रमा पर्यो। अहिले एउटा कारण चाहिँ यो पनि हुन सक्ला, तर वित्तीय राजनीतिक अस्थिरता भएकै अवस्थामा पनि यी चक्रहरू त आइराख्थे नि। यति मात्रै कारण तरलता अभाव हो भनेर भन्न सक्ने स्थिति छ र
होइन। त्यो कारण त एउटा मात्रै कारण के भने स्थायित्वले मौका दियो हो, मौका दिएको कारणले सबैका सबैले नि एकदम उजागर भएर चाहिँ यहाँ मैले लगानी गर्नुपर्छ भनेर आएपछि ब्याङ्कहरूले खेपेको त्यो अब मौका पनि हो नि त, ब्याङ्कहरूलाई लगानी मौका त हो।
अहिले देखिएको प्रमुख कारण चाहिँ यो हो।
तर दुःखको कुरो के भइदियो भने ब्याङ्कहरू परम्परागत ढङ्गबाट घर परिवारसँग रहेको, हरेक व्यक्तिसँग रहेको होइन, उनीहरूले प्रत्येक महिना गर्ने आम्दानीलाई बचत गर्नुपर्छ भन्ने भावना सहित ब्याङ्कले आकर्षण गर्नको सट्टामा उनीहरू केमा खुसी भएर बसे भने यो संस्थागत किसिमको बचत निक्षेप हुन्छ नि, हो त्यसमा एक दुईजना पदाधिकारीलाई टक्क लाएर खुसी पारिदिएपछि होइन त्यो त ठुलो रकम चाहिँ पाउन सकिने भयो नि। थोरै परिश्रमले धेरै निक्षेप चाहिँ त्यसरी पाउन सकिन्छ भनेदेखि त्यो घर घरमा गएर ऊ चाहिँ किन थैलो थाप्नु पऱ्यो र भन्ने कारणले गर्दाखेरि पनि ब्याङ्कहरूलाई चाहिँ अप्ठ्यारो पारिराखेको अवस्था त्यो चाहिँ हो।
यही प्रवृत्ति दोहोरियो भने हाम्रो वित्तीय क्षेत्र कता गयो त? किन भन्दा यहाँले त्यो मैले जोड्न खोजेको संस्थागत निक्षेपकर्ताहरूमा चाहिँ मनाएर उनीहरू खुसी हुने, त्यसमा रमाउने, तर दायित्व चाहिँ आम नागरिकलाई ब्याङ्किङ पहुँचसँग स्थापित गर्ने दायित्व उनीहरूको हो। त्यो भरपर्दो र बलियो आधार पनि हुन सक्ला संस्थागत, तर त्यो बिर्सिएर संस्थागत निक्षेपमै मात्रै केन्द्रित रहँदाखेरि त यसले ल्याउने जोखिमहरू के के हुन सक्लान् यो त?
यसलाई यो संस्थागत निक्षेप एकदमै छ। अहिले नै आएको समस्या नै त्यही नै हो कि उहाँले के भन्नुहुन्छ भने एकदम 9-10% लिएको संस्थागत निक्षेप अब उहाँहरूले चाहिँ बार्गेन गरेर 11 पुर्याउनु भयो, 12 नभई दिन्न भन्नुहुन्छ। अब अरब अरब छ फेरि पैसा, त्यो आफ्नो ब्याङ्कबाट अर्कोतिर जान साथै फेरि समस्या त आफ्नो उसमा आइहाल्या हुन्छ होइन, त्यो त लगानी पनि गरिसकेका होला। अनि यो कारणले गर्दाखेरि जोखिम एकातिर देखिने भएको हुनाले उहाँहरूले भने जस्तो ब्याज दिनुपर्छ भन्ने त एउटा होला, तर त्यसैमा भर पर्नु ठिक होइन भन्ने भएपछि केन्द्रीय ब्याङ्कले त्यसमा क्याप पनि लगाइदिएको छ है। अहिले कुल निक्षेपमा झन्डै झन्डै 45% जस्तो संस्थागत निक्षेपको चाहिँ आउँदो रहेछ होइन। त्यसमा तपाईँहरूले अधिकतम तपाईँहरूको लगानीको यति प्रतिशतभन्दा बढ्ता चाहिँ संस्थागत निक्षेपको चाहिँ प्रयोग गर्न पाउनुहुन्न है भन्ने भएपछि संस्थागत निक्षेपकर्ताहरूलाई पनि क्लाइन्टहरू खोज्नुपर्ने परिस्थिति र ब्याङ्कहरूले पनि त्योभन्दा बढ्ता निर्भरता बढाउन नहुने परिस्थिति लिएर आएको छ। नियन्त्रण गर्न खोजिएको हो, नखोजिएको होइन। तर अब यहाँनिर आएपछि यसका अतिरिक्त अरू कारणहरू पनि यो कथित भन्छु म अघि, कथित किन भनेको छु भने यो चाहिँ यो तरलताको अभाव। हिजो मात्रै केन्द्रीय ब्याङ्कले 5 अर्ब बराबरको रिपो जारी गर्यो, तर ब्याङ्कहरूले 3 अर्ब 60 करोडभन्दा बढ्ता चाहिँ उठाएनन् नि त होइन। 1 अर्ब 40 करोड त बाँकी रह्यो नि। यदि जिनुइन किसिमको तरलता अभाव भएको भए त्यो 1 अर्ब 40 करोड पनि त्यतिले पुग्दैन थप भनेर राष्ट्र ब्याङ्कलाई दबाब जानु पर्थ्यो नि, त्यो त बासी रह्यो एकातिर। अनि अर्कोतिर माघ 22 गते आएको एउटा तथ्याङ्कले के भन्छ भने 34 अर्ब रुपियाँ अर्थतन्त्रमा अधिक तरलता छ, त्यति पैसा ब्याङ्कहरूले प्रयोग गर्न सक्ने अवस्थामा छ है भनेको छ होइन। त्यसो भएको हुनाले यो तरलताको अभाव भने सबै ब्याङ्कहरूको निमित्त त्यो समस्या हो जस्तो देखिँदो रहन्छ। उदाहरणकै रूपमा भनौँ, अर्ध सरकारी र पूर्ण सरकारी ब्याङ्कहरूमा वास्तवमा यसको समस्या छैन।
विकास ब्याङ्कहरूमा पनि तत्काल त्यो समस्या देखिएको छैन।
विकास ब्याङ्कहरूले त के चुनौती दिइरहेछन् भने ल तपाईँहरूलाई चाहिन्छ भनेदेखि पैसा हामी दिन तयार छौँ, बरु ब्याजमा चाहिँ तपाईँहरूले विचार गरिदिनुहोस् है भनेर यसरी दिएको पनि अवस्था छ होइन। त्यस कारणले केही ब्याङ्कहरू जसलाई लगानीको अति राम्रो अवसर मिल्यो भनेर ह्वात्तै अगाडि बढ्नुभयो र त्यही अनुसार निक्षेप परिचालन गर्नलाई सक्षम हुनु भएन, उहाँहरूलाई समस्या रहेको छ र उहाँको स्वर चाहिँ अलिक चर्को भइदिएको कारणले गर्दाखेरि बजार यसरी चाहिँ उसमा परेको हो कि भन्ने पनि छ। अब यसैको सिलसिलामा आइसिदिएपछि अघि तपाईँले कोट्याउनु पनि भएको थियो, सरकारले जति उसमा चाहिँ पुँजीगत खर्च गरिदिनु पर्ने हो त्यो हुन सकेको छैन।
यो
जम्मा जम्मी 6 महिनाको अवधिमा 22% मात्रै भएको छ होइन। भनेपछि त बाँकी रहेको त त्यो त बजारमा आउन सक्थ्यो नि त होइन। अनि अर्कोतिर के भइदियो भने सरकारले खर्च गर्न सकेको छैन भन्नु र मैले अहिले भन्नु खोजेको कुरा एउटै हो, 1 खर्ब 70 अर्ब रुपियाँ सरकारको ढुकुटीमा रहेको छ। त्यो कसरी रह्यो भने राजस्व वृद्धि भयो नि त, 44% टोटल उसको
6 महिनाको अवधिमा हो।
उठाउने भनेको लक्ष्य राखिएकोमा 44% अहिले नै प्राप्त भइसक्यो भनेपछि त तपाईँको खल्तीमा रहेको पैसा पनि हामीले राजस्वको रूपमा चाहिँ बुझायौँ र त्यो गएर ढुकुटीमा थन्कियो, त्यसले त बजारमा काम गर्ने मौका त पाएन नि होइन। अनि अब यसो खर्च नहुनुमा फेरि के भने विकास निर्माणका कामहरू नभएर भन्ने मात्रै होइन है, कतिपय ठेकेदारहरूले काम सम्पन्न गरेर बिल बुझाइराख्दा सक्दाखेरि पनि कतिपय कारणले त्यसको भुक्तानी हुन सकेको छैन। उहाँहरू टाउको कन्याउनुहुन्छ, पदाधिकारीहरूसँग भन्नुहुन्न, किनभने भोलि बिहान गएपछि चेक ढिला हुने हो कि, अब भनेको रकम चाहिँ चेकमा डिडक्ट भएर आउने हो कि भन्ने डर छ, त्यहाँ कराउनुहुन्न। तर बजारमा आएपछि के गर्ने, काम गरेर पनि समयमा पैसा पाइन्न, अनि तरलता अभाव भयो भनेर के गर्ने, मैले नै ब्याङ्कबाट लोन लिएको त्यो बुझाउनु पर्ने थियो, त्यो आएको भए त ब्याङ्कमा बुझाउँथेँ नि त, उसले भन्छ नि त। अनि अर्को त्यत्तिकै जटिल चाहिँ प्रश्न के रहेछ भन्नुहुन्छ भने सरकारका कर्मचारीहरू समायोजन गर्ने त्यो काम नै भनौँ न, जस्तो वनको, शिक्षाको, स्वास्थ्यको स्थानीय तहका कार्यालयहरू छन् नि, त्यो कार्यालयहरू समयमा निर्णय हुन नसक्दा 4-5 महिनादेखि कर्मचारीहरूले तलब नपाएको अवस्था पनि छ। विचार गर्नुहोस्, त्यो कर्मचारीले पाएको तलब त बजारमा जान्थ्यो नि त, चामल, दाल, तरकारी, पिठो, आँटो जे हुन सक्थ्यो त्यो सबै त त्यहाँ जान्थ्यो नि त।
बजारमा जान्थ्यो।
5 महिनादेखि तलब पाएको नपाएर पनि कर्मचारीहरू बस्नुपर्ने परिस्थिति एकातिर छ। अनि अस्ति मात्रै म एकचोटि खानेपानी को कार्यालयमा गएको थिएँ होइन, त्यहाँको कर्मचारीले के भन्नुभयो भने हेर्नुहोस् 3 महिना भयो हामीले पनि पाएका छैनौँ। कर्पोरेसन भने त तुरुन्तै आफ्नो विषयमा चाहिँ कारबाही गर्न सक्ने संस्था हो नि त। बुझ्दाखेरि के देखियो भने कतिपय कारणले गर्दाखेरि त्यहाँको कर्मचारीहरू हडतालमा हुनुहुन्छ, काम गर्न दिनुभएको छैन, नदिएको हुनाले निर्णय हुनलाई ढिला भएको छ। ढिला भएको कारणले हामीले करारमा रहेका कर्मचारीहरूको एन तेन गरेर पैसा बुझाएका छौँ, किनभने भोलि बिहान उहाँहरूले छोडेर जानुभयो भने त गाह्रो हुन्छ। तर स्थायी कर्मचारी भन्नेहरूले 3-4 महिनादेखि तलब नपाएको अवस्था छ। यसो विचार गरौँ, कर्मचारीले पाएको तलब त वास्तवमा बजारमा जान्थ्यो नि त, त्यो नहुन सक्ने अवस्था आयो।
जान्थ्यो।
यसरी सानातिना यस्ता कुराहरूले गर्दाखेरि पनि यी झन्झटहरू हामीले बेहोरिराखेको परिस्थिति चाहिँ हो।
यो समग्र ब्याङ्कहरूमा चाहिँ यो तरलता अभाव नभए पनि केही ब्याङ्कमा र जसकोमा तरलता अभावको समस्या देखिएको छ उनीहरूको ठुलो स्वर भनेको यो उनीहरूको जहिले नै फोकस सिडी रेसियोमा हुन्छ। त्यो दर चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ दबाब सिर्जना गर्ने र त्यसमा चाहिँ छुट खोज्ने अहिले देखिएको प्रवृत्ति पनि एउटा छ यो।
त्यो एकदम ठिक हो। सिडी रेसियो भनेको केन्द्रीय ब्याङ्कलाई तालुकदारी दिनको निमित्त दिएको पैसा त होइन नि, सुरक्षित गर्नको निमित्त, वित्तीय संस्था क्षेत्रलाई स्थायित्व दिनको निमित्त, भरपर्दो बनाउनको निमित्त हो।
होइन।
मैले निक्षेप राख्छु त्यहाँ है, मलाई पैसा आवश्यकता पऱ्यो भने लौ न मलाई पैसा दिनुहोस् मेरो भन्दा तपाईँ भोलि आउनुहोस् न भन्यो भनेदेखि ब्याङ्कको विश्वसनीयता हुन्छ हो। त्यो नहोस् भन्नको निमित्त राखिया हो नि त। 80% त उहाँले त लगानी गर्न सक्नुहुन्छ नि, 20% त हो त्यहाँ राख्ने भने त्यसको लागि पनि गुनासो गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। किनभने यो तरलताको अभावभन्दा ब्याङ्कले समयमा निक्षेप फिर्ता दिन सकेन भने त्यो झन् जटिल खतरा हो, त्यसको सुनिश्चितताको लागि गरिएको हो। तर ब्याङ्कहरूले गर्नुपर्ने, अब अहिले त फेरि सरकारले के पनि गर्यो भने केन्द्रीय ब्याङ्कले ठिकै छ आन्तरिक स्रोतले मात्रै यो सबै सम्भावना रहेनछ र तपाईँहरूले थप प्रयत्न गर्ने ठाउँ पनि छ भनिएको छ। किन छ भन्नुहुन्छ भने अहिले भनौँ तपाईँहरूकै यही कम्पनीले अहिले स्वामित्व बदलिया रहेछ होइन, ल हामी चाहिँ पब्लिकमा जान्छौँ भनेर आह्वान गर्नुभयो र नाफायोग्य छ भनेदेखि 10 गुणा बढ्ता तपाईँले 50 करोडको चाहिँ आह्वान गर्नुभयो भने 2 अर्ब बराबरको प्रेसक्रिप्सन हुन्छ। बजारमा पैसा नभएको भए त्यस्तो हुँदैन थियो नि त होइन। त्यसो भएको हुनाले पैसा छ तर त्यसलाई टेप गर्नको निमित्त ब्याङ्कहरू चाहिँ सक्षम भइसकेका रहन्छन् अथवा उनीहरूले पर्याप्त मात्रामा चाहिँ प्रयास गरेका रहन्छन् भन्ने कुरो बुझ्नुपर्ने परिस्थिति आयो।
परम्परागत छन् भन्ने कुरा त यसबाट पनि पुष्टि भयो नि। व्यवस्थापकीय असक्षमता।
होइन, आफ्नो यो प्रफिटलाई म्याक्सिमाइज गर्नको निमित्त उहाँहरू आधुनिक हुनुहुन्छ। किन आधुनिक हुनुहुन्छ भन्नुहुन्छ भने यदि परम्परागत भन्ने हो भने त तपाईँले डिपोजिटमा राखिदिएपछि चेकबुक दिनुहुन्थ्यो होइन, अनि त्यसको स्टेटमेन्ट लिन जाँदाखेरि चाहिँ सरल किसिमबाट दिनुहुन्थ्यो नि। अब अहिले उहाँहरूले विज्ञापन के गर्नुहुन्छ भने बडा गौरवका साथ तपाईँको निक्षेपको लागि निःशुल्कमा चेकबुक दिइन्छ अनि निःशुल्कमा चाहिँ स्टेटमेन्ट दिइन्छ। स्टेटमेन्ट निःशुल्क हुँदैन, 400-500 रुपियाँ लिने गर्नुहुन्छ। त्यस कारणले उहाँहरूले आफ्नो नाफालाई चाहिँ अधिकतम बनाउनको निमित्त त आधुनिक भइसक्नु भएको छ। किनभने यो व्यवस्था अमेरिकामा छ भन्नुहुन्छ, अस्ट्रेलियामा छ भन्नुहुन्छ नि त होइन। तर क्लाइन्टलाई दिने विषयमा चाहिँ सुविधाहरूको कुरा यताउता गर्ने हो भनेदेखि निक्षेपकर्ताहरूको लागि दिने ब्याज घटाउने अनि त्यसको 2-3 महिना बित्दाखेरि पनि लगानीमा गरेको उसको चाहिँ नघट्ने बरु थपिएर जान्छ भनेदेखि उहाँहरूको आधुनिकीकरण नाफा नाफा र नाफाको लागि मात्रै रहेछ होइन। अनि निक्षेप बढाउनको निमित्त थप गृह कार्य गर्नुपर्छ भन्ने विषयमा अझै पनि अल्छी नै हुनु रहेछ भन्ने कुरो चाहिँ देखिन्छ।
एउटा हामी लोक कल्याणकारी राज्यमा पूर्ण प्रतिस्पर्धी बजारलाई चाहिँ उपयुक्त ठान्छौँ। त्यो उपभोक्ताले पनि त्यसबाट लाभ लिन सक्छ र जो लगानीकर्ता हो उसले नि मुनाफा बढी लिन सक्छ भनिन्छ सामान्य बुझ्दाखेरि। तर हाम्रो ब्याङ्क तथा वित्तीय क्षेत्र यस्तो क्षेत्र छ अहिले पनि कि निर्देशन, नियामक निकाय राष्ट्र ब्याङ्कको निर्देशन अथवा सौदाबाजीले चलेको देखिन्छ। ब्याजदर निर्धारणमा केही कार्टेलिङहरू पनि देखियो।
यो विषयमा त अति स्पष्ट भाषामा मैले भन्ने गरेको छु र मलाई लाग्छ धेरै ब्याङ्करहरू मेरो यो भनाइबाट सन्तुष्ट असन्तुष्टि व्यक्त गर्नुहुन्छ कता कति नि। त्यो भनेको के भने ठिक छ, यसभन्दा अगाडिको घटना म तपाईँलाई भनौँ, बजारमा छाडिदिने भन्ने भएपछि केही ब्याङ्कहरूले निजी निक्षेपमा चाहिँ 13% पुर्याए। त्यो रकम व्यवस्थापकको डिस्क्रिप्सनमा 1% छोडिदिँदाखेरि 14% भयो है। 14% पुगेपछि अब सामान्यतया नयाँ निक्षेप पनि त्यहाँ पुग्या होला, तर कतिपयले के भने थोरै ब्याजदरमा 6% 7%मा दिइराखेको त्यो बचतको खाता हो भने यति बेला निक्षेपमा किन्न राख्ने, मुद्दती निक्षेपमा भनेर सार्नु पनि भयो होला। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा नि गयो होला। एकजना पदाधिकारीले भन्नुभएको थियो, मेरो ब्याङ्कबाट चाहिँ 13 अर्ब जस्तो अरू कसैले थुतेर लिएर जाने परिस्थिति आयो, त्यस कारणले मैले पनि नयाँ एउटा प्रविधि अपनाउनु पर्यो भन्नुभएको थियो कि। त्यस कारण चलखेल चाहिँ प्रशस्त भएको रहेछ भन्ने कुराहरू चाहिँ देखियो होइन। तर यो सबै केमा सीमित रह्यो भन्नुहुन्छ भनेदेखि निक्षेपकर्ताको लागि दिने कुरामा त उहाँहरूले क्याप लाउनु भयो नि त। 13बाट एकैचोटि 9मा 10मा ल्याउनु भयो होइन, त्योभन्दा बढ्ता कसैले नदिने है। अनि बचतमा पनि वास्तवमा 10% पुर्याएको थिए, 6.5 भन्दा नदिने भनिदिनु भयो नि त। भनेपछि सर्वसाधारणले पाउने कुरामा त वास्तवमा उहाँहरू अलि कन्जर्भेटिभ नै देखिनुभयो, सङ्कुचित देखिनुभयो। तर आफ्नो नाफा बढाउने क्रममा त अहिलेका उद्यम व्यवसायीहरूले जुन गुनासो पोखेका छन् नि, 7%मा मैले 3 वर्ष अगाडि लिएको ब्याज अहिले 13% तिर्नुपर्छ, 14% तिर्नुपर्छ भनेदेखि कसरी मेरो उद्यम व्यवसाय अथवा मैले लिएको मोटर भेहिकल मैले चलाउन सक्छु, मेरो घर कर्जा भनेर लिएको मैले चाहिँ धान्न सक्छु, मैले उनै तिर्न सक्दिनँ भन्ने आयो। यदि 3 वर्ष अगाडि लिएको 7%को ब्याजलाई अहिले उहाँहरूले 13 बनाउनु भएको छ भनेदेखि तमसुकमा लेखेको शर्त अनुसार कानुनी रूपले त्यो ठिक होला होइन, तर नैतिक रूपले भन्ने हो भनेदेखि हिजोको बजार व्यवस्थामा ब्याज चाहिँ 7% ठिक थियो भनेर उहाँले दिनुभएको छ भनेदेखि यदि त्यो पैसा बाँकी छैन भने, बाँकी रहेको छ, भागा नगाउनु भएको छ भने त त्यसमा हर्जाना लगाउने यताउता गर्ने कुरो फेरि ब्याङ्कलाई अनुमति दिएको छ केन्द्रीय ब्याङ्कले पनि, तर 7बाट 13 लिनुभएको छ भने त्यो अनैतिक काम हो भनेर भन्ने गरेको छ, बेइमानी हो होइन।
बेइमानी हो त्यो,
अब यो सबै बिचमा उहाँहरूले बेइमानी किन गर्नुभएको छ होइन? ब्याङ्क त नाफा गर्नुपर्छ नि त, नाफै गर्न सकेनन् भने सेवा दिन सकिँदैन नि त। दिएको सेवाबाट पाउने ग्राहीहरू चाहिँ आहत हुन्छन् भनेदेखि त्यो सेवा हुन्छ कि के हुन्छ विचार गर्नुपर्ने परिस्थिति रहन्छ। अब यी सबै कुरा स्पष्ट कुरा गर्दा ब्याङ्कहरू के भन्छन् भने ठुलो भएर जान्ने भएर यस्तो कुराहरू गर्छ, हाम्रो ब्याङ्कको मर्म त्यसलाई के थाहा छ?
अपराध हुन्छ त्यो, अपराध हुन्छ।
हो, मर्म एउटा कुरा के छ भने सिओहरू धेरै महँगा हुनुभएको छ, 13 लाख 14 लाख दिनुपर्ने भएको छ, अनि उहाँहरूको घरमा चाहिँ ग्यास पनि राखिदिनु पर्ने भएको छ, सुरक्षाको निमित्त चाहिँ यो गार्ड पनि राखिदिनु पर्ने भएको छ, र त्यस्तै पऱ्यो भनेदेखि एलसेसियन कुकुर पनि राखिदिनु पर्ने भएको छ राति सुरक्षा दिनलाई नि। त्यो सबै ब्याङ्कले बेहोर्नु पर्ने परिस्थिति आउँदा र खर्च त बढ्या होला। त्यो खर्च बढेको छ भन्ने भए पनि ब्याङ्कले त तपाईँको बेस रेटमा काउन्ट गर्न सक्नुहुन्छ, ब्याज लिने चाहिँ यहाँभन्दा बढ्ता नगर्नुहोस् है त भनेको छ नि त। तर त्योभन्दा नि माथि गएर गरिने किसिमको हरकतहरूलाई पनि नजरअन्दाज गर्ने कुराहरू जे देखिया छ त्यो चाहिँ फेरि नियामक संस्थाको पनि कमजोरी हो कि त्यो कमजोरीलाई फाइदा उठाउनको निमित्त ब्याङ्कहरू उद्धत भएका परिस्थितिले गर्दा सेवाग्राहीहरू मर्माहत भएका छन् भनेर अहिले धनगढीमा, रूपन्देहीमा, विराटनगरमा उद्यमी व्यवसायीहरू, यहीँ काठमाडौँमा पनि हिजो एकजना साथीसँग मेरो कुरा भएको थियो, उहाँहरू चाहिँ एकदम जुर्मुराइराख्नु भएको छ, हामीलाई चाहिँ चोट पर्यो भन्ने अवस्थामा जानुभएको छ। त्यो चोट चाहिँ ब्याङ्क र उनीहरूले चाहिँ हेर्नुपर्ने परिस्थिति।
जस्तो मैले यहीँनिर कसरी यहाँ पूर्व गभर्नर पनि हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क नियामक निकायले अहिले खेलेको भूमिकालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब उहाँहरू दोधारमा कसरी पर्नु भएको छ भने सानो चुक भेटाइयो भनेदेखि अर्थ मन्त्रालयले हामीलाई चाहिँ ठुलो घन ल्याएर बजार छ भन्ने पनि छ है। र यहीँभित्र रहेको यो सबै कुराहरू जे जे छन् नि यसलाई नियन्त्रण गर्नको निमित्त केही काम गर्नु पर्यो भनेर एकदम एग्रेसिभ भएर गयो भनेदेखि किन यस्तो भन्ने कुराहरू पनि आउन सक्ने परिस्थितिहरू छ। जस्तो अहिलेकै यो केसमा पनि अर्थ मन्त्रालयले के भन्यो भने ल तपाईँहरूले चाहिँ तुरुन्त यो यसको समाधान गर्नुहोस्। अब तुरुन्तै समाधान गर्नुहोस् भनेर निर्देशन दिने निकायले अर्थ मन्त्रालयले त्यो पुँजीगत खर्च एकैचोटि 22बाट चाहिँ 50 पुर्याउँछु म गर्छु भनेर भनेको अवस्था छ कि छैन भनेर हेऱ्यो भनेदेखि छैन। निर्देशन दिन सकिँदो रहेछ है, त्यसलाई कार्यान्वयन गर्नको निमित्त त धेरै समस्याहरू त आउँदो रहेछन् नि त। त्यस कारणले यो नियामक संस्था तपाईँले नेपाल राष्ट्र ब्याङ्क जे भन्नुभएको छ आफूले प्रयत्न गर्दा गर्दै पनि कतै अलि ढिला भएको हो कि, त्यो ढिला हुनको कारण के भने मैले यसो गरिहालेँ भनेदेखि भोलि बिहान फेरि अर्को ठाउँबाट अलिक ठुलो घन नै आएर बज्रिने हो कि, त्यो डर पनि छ नि त। छिमेकी भारतमा एकजना गभर्नरले चाहिँ त्यो राजीनामा दिएर अर्को त्यसको भोलिपल्टै नियुक्त भएको घटनाहरू छन् नि त होइन।
छन्।
यी सबै कुराले पनि सायद काम गर्छ होला। त्यस कारणले यी सबैको मार चाहिँ वास्तवमा वित्तीय क्षेत्रमा चाहिँ परिरहेको अनुभूति चाहिँ मैले गरेको छु।
जस्तो यहाँले जुन जुन दृष्टान्तहरू हामीले कुरा गऱ्यौँ, ब्याङ्किङ क्षेत्रमा देखिएका विकृतिहरू, त्यो अन्तत गएर लगानीमै केन्द्रित हुने, त्यसको सिधा असर भनेको लगानीमा पर्ने हो।
ठिक हो।
अहिले तरलता अभाव पनि यसले भविष्यमा निम्त्याउन सक्ने खतरा जोखिमहरू, किन हामी आर्थिक समृद्धिको कुरा गरेका छौँ, त्यो भनेको त आन्तरिक लगानी बलियो बनाउने हो। जोखिमहरू के के हुन सक्लान् यसबाट सिर्जित?
अब यो लगानीको रकम चाहना गर्ने उद्यमी व्यवसायीहरू हुनुहुन्छ नि, पैसा पाइयो भनेदेखि सबै शर्तहरू पहिला सुरुमा स्वीकार्ने अनि पछि गएर गुनासो गर्ने, त्यो पनि एउटा समस्या छ। तत्कालको लागि मलाई 2 करोड चाहियो, ल लगानी गरिहालेँ भनेदेखि यति यति नाफा गर्छु भनेर त सुरिएर आउनुहुन्छ। जब त्यसको मेच्योरिटी डेट हुन्छ नि, 3-3 महिनामा बुझाउनु पर्ने किस्ताको रकम अनि त्यहाँ ब्याज, अनि जब त्यसलाई धान्न सक्नुहुन्न, उहाँको उद्यम व्यवसायले पनि तुरुन्त तुरुन्तै प्रतिफल त दिँदैन होला नि। नदिएपछि जब समस्या आउँछ, यहाँनिर मैले चाहिँ गल्ती गरेछु र मलाई चाहिँ ब्याज घटाइदेऊ, यसो यो सुविधा देऊ अथवा पोस्टपोन गरिदेऊ भनेर जब आउँछन् नि, त्यसले पनि सिर्जना गर्छ एउटा कुरा। दोस्रो कुरो, ब्याङ्कहरूले पनि पर्याप्त मात्रामा परियोजनाहरूको अध्ययन अनि खुट्याएर भनौँ न हेर्ने यताउता गर्ने काम गर्नुभयो भने त प्रतिफल आउनलाई चाहिँ गाह्रो हुँदैन, राम्रोसँग चल्या पनि होला। अनि उद्यमी व्यवसायीले पनि इज्जत प्रतिष्ठाको कुरो के, एकचोटि नाकमा कालो लाग्यो भने त्यो हटाउनको लागि त मित्र ठुलो प्रयत्न गर्नुपर्छ होइन र। कालो सूचीमा परियो भनेदेखि जिन्दगीभर 3 पुस्तासम्म मेरा नातागोताहरूले चाहिँ वास्तवमा ब्याङ्कबाट सहुलियत लिन पाउँदैन भन्ने कुरो त हेक्का राख्छन् नि उनीहरूले पनि। यो दुइटैको बिचमा रहिसिदिएपछि आफ्नो परिसीमा के हो उद्यमी व्यवसायले पनि हेरेर कति रिटर्न लिन सक्छु त्यसरी जाने, र ब्याङ्क व्यवस्थाले पनि त्यो परियोजनालाई राम्रोसँग केलाएर यसले रिटर्न दिन सक्छ, हाम्रो रकम चाहिँ तलमाथि पर्दैन भन्ने ढङ्गबाट जान सकियो भनेदेखि जोखिम चाहिँ कम हुन्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरो, नियतै खराब लिएर ल्याएका अवस्थाहरू पनि छन्। एउटा दर्ता गरे जग्गा नदीको किनारको, त्यो लिएर गएर धितो राखिदिएपछि फटाफट, अस्ति भर्खरै एउटा घटना आइरहेको थियो, बस्तीको बिचमा एउटा सानो स्ट्रप चाहिँ जग्गा बाटोको लागि भनेर राखिया रहेछ है, बाटो भनेर खुलिएको थिएन, त्यही जग्गा त्यो जग्गा धनीले गएर ब्याङ्कमा धितो राख्यो, अनि पछि ब्याङ्कले धितो राखिदिएपछि त ब्याङ्कको उसमा अधीनमा आयो, धितो लिलाम गर्न जाने बेलामा त त्यहाँका रेसिडेन्टल के भन्छन्, यो त हामीलाई बाटो भनेर दिएको थियो उसले, तर बाटो काटिएको रहेछ, यस्तो भयो। ब्याङ्कले यो मेरो जग्गा हो भन्छ, म लिलाम गर्छु भन्छ, बासिन्दाहरू चाहिँ मेरो हामीहरू बाटो हिँड्ने नै रकम चाहिँ के ऊ पाइएन भनेपछि कसरी हुनसक्छ भनेपछि त्यहाँका रेसिडेन्टहरूले त्यसको पैसा तिर्दिने परिस्थिति आएको थियो। बेइमानी त ब्याङ्कले नै गर्दो रहेछ नि त, पर्याप्त मात्रामा त्यो छानबिन गरेको भए त्यस्तो अवस्था आउँदैन थियो नि त। अनि त्यहाँका त्यो जग्गाधनी त बेइमानी हो भन्ने कुरो देखिहाल्यो, ऊ चाहिँ बच्यो, यस्ता परिस्थिति हुँदो रहेछ। त्यस कारणले हामीले के गरिराखेका छौँ त भन्ने कुराको हेक्का राखेर नि आफ्नो जिम्मेवारी पुरा गर्ने दिशामा जान सक्यौँ भने जोखिमहरू कम हुन सक्छन् भन्ने कुरो लिनुपर्ने हुन्छ।
यो केही नीतिले त नियन्त्रण गर्न सकिएला, तर नियत त नियन्त्रण बाहिरको विषय हो नि।
अनि नीति त छ त्यसमा, एकदमै ठिक हो तपाईँले भनेको, तर त्यो नियत त्यस्तो राख्नेहरूलाई पनि हदैसम्मको कारवाही गर्ने परिस्थिति सिर्जना भइदिएको खण्डमा के हुन्छ, त्यस्ता मान्छेले आँट कहाँबाट ल्याउँछ? मेरो फलानु दाई चाहिँ मन्त्री छ भन्छन् है, फलानु दाई फलानु पार्टीको चाहिँ सुप्रिम कमान्डर छ भन्छन् होइन। अनि त्यो कमान्डरले एक वचन मात्रै ब्याङ्कलाई भनिदियो भने के गर्ने भनेर खुम्चिएर बस्नुपर्ने परिस्थितिहरू पनि सायद छन् कि। यी सबै कुराहरू त्यस्तो छ भनेदेखि ब्याङ्कहरूले पनि बडा निडर भएर नि त्यसलाई एक्सपोज गरिदिनु पऱ्यो क्या, फलानु नेताले यसो भन्नुभएको छ होइन। त्यसो हो भने त उहाँहरूले पनि डराउनु पर्ने परिस्थिति होला नि त। अब यसरी नै अब एउटालेको मात्रै योगदानले मात्रै सबै कुरा हुन्छ भन्ने होइन है। संयुक्त रूपले हामी जान सक्यौँ भनेदेखि मलाई लाग्छ सुनिश्चित रूपले हाम्रो आर्थिक वृद्धि पनि एउटा लय लिन सक्छ, त्यसबाट तपाईँले पनि फाइदा पाउनुहुन्छ, मैले पनि फाइदा पाउन सक्छु भन्ने हुन्छ।
यो आर्थिक समृद्धिको कुरा गर्दै गर्दाखेरि अहिलेको संरचना होइन, जो त्यसभित्रका व्यथितिहरू, यसले त हामीलाई त्यो समृद्धिमा पुर्याउँदैन नि। संरचनागत प्रणाली नै सुधार गर्नुपर्ने आवश्यकता त अहिले पनि देखियो नि। यो उपयुक्त समय जो लगानीको छ,
कुरो के भयो भने नाराको हिसाबले समृद्ध नेपाल सुखी नेपाली, अनि अधिकार प्रयोग गर्ने क्रममा चाहिँ राणाकालीन उसको जस्तो ममा निहित रहेको अधिकार भन्ने किसिमको प्रवृत्ति रह्यो भने त्यो दुईटाको बिचमा तालमेल मिल्दैन कि।
त्याग गर्न सक्ने भावना भएन होइन यो अधिकार पनि।
अनि त्यागभन्दा नि मुलुकको निमित्त र यहाँ दुःख पाएका नेपाली जनताहरूको निमित्त भन्ने भइदियो भने 24 घन्टामा 18 घन्टासम्म पनि मान्छेहरूले खटेर काम गर्थे। त्यो चिनमा चाहिँ चावेनलाई जम्मा जम्मी 5 घन्टा सुत्थे भन्छन्। अन्त हाम्रो यहाँ पनि ठुल्ठुलो नेताहरू 4-5 घन्टै सुत्दा हुन्, तर कतिपयले पोर्नोग्राफी हेरेर समय बिताउने होइन, अनि कतिपयले रङ्गमञ्चमा चाहिँ गरेर बिताउने। त्यसो हो भनेदेखि त्यो 5 घन्टा मात्रै सुतेको थिएँ भनेर देखाउने परिस्थिति बन्दैन। मुलुकको निमित्त गरिदिनु पर्यो भन्ने हो होइन। मुलुकको पनि जिनाइन रूपमा के भने कहाँनिर के डिफिकल्टी छ, समस्या छ, हो त्यो जिनाइन समस्या हो भनेदेखि त्यो गाँठो फुकाउनु नै पर्ने हुन्छ। त्यो फुकाउने भने नियामक संस्था नै हो, नीति नियम बनाउनेहरूले नै हो होइन र। अब यसमा चाहिँ प्रतिपक्षको पनि त्यत्तिकै भूमिका हुनुपर्छ भन्ने लाग्छ है। सानोतिनो इस्यु पऱ्यो भने संसद चाहिँ पुरै जाम गरेर राखिदियो, अनि यो बलवान सरकारले एउटा कानुन पनि बनाउन सकेन भनेर चर्को नारा दिएर के गर्ने, योगदान त हुनु पऱ्यो नि त्यहाँ पनि।
हुन्छ, हामी समयको अन्त्यमा छौँ। यो जुन वित्तीय क्षेत्रका व्यथितिहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरूभित्रका अन्तर्यहरू खुट्याउने यहाँले मजासँग राखिदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मित्र, यो चिसो बिहानमा पनि तपाईँका दर्शकहरूको बिचमा नि निकै लामो समयपछि हिमालयन टेलिभिजनले मलाई अलि लामो समयपछि डाक्या हो, दर्शकहरूको बिचमा जाने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई पनि बिदा।